1.5 करोडको सम्पत्ति नोक्सान भएको छ यो बाटोले गर्दाखेरि। मेरो घर गएको छ, मेरो जग्गा गएको छ, भ्यालुएसन हेऱ्यो भने त्यसको 1.5 करोडभन्दा माथि होला। मैले त्यो छोडिदिएको छु, मैले त्यो फुटाएको छु होइन। हामीले यदि हाम्रो कारणले कसैलाई रोकटोक भएको हो ठिकै छ, हाम्रो अर्को एउटा वे हामी निकाल्न सकौँला। यो यदि यो जनसमाजमा यदि तुलना गर्ने हो भने कति उफ्रु, हामी जनता कति उफ्रिनु? ए बाबा, हाम्रो काम होइन नि यो त। हामीले तपाईँहरूलाई पठाइसकेपछि तपाईँहरूले त्यो
तपाईँले वहीँ गएर हो कि म मेन बोल्नु, तपाईँले भ्रष्टाचार गर्न पाउनु भएको छैन नि त, अहिलेसम्म गर्नु नै भएको छैन नि त। तपाईँ ताजा हुनुहुन्छ कि तपाईँले बोल्न पनि मिल्छ। उनीहरूले भ्रष्टाचार गरेर उनीहरूले त्यही भएर बोल्न नमिले हो होइन। तपाईँ जति पनि भ्रष्टाचार गरे नि यहाँ पहिला गरे होइन, उनीहरूले त्यही भएर बोल्न नसकेर बाटो अहिलेसम्म नबनायो हो। तपाईँले गर्न भ्याउनु भएको छैन होला, गर्नु भएको छैन होला, अब बोल्न सक्नुहुन्छ नि त, बोल्नुहोस् गर है। मेन त्यो हो, तपाईँबाट धेरै आशा लिएका छन् यहाँको जनताले होइन। यो जति पनि तपाईँको दुई नम्बर क्षेत्र जनताले तपाईँबाट आशा लिएका छन् त्यो पुरा गरिदिनु होला। अर्कोचोटि चुनाव भोट माग्न जानुपर्ने जरुरत पनि हुँदैन, त्यो मान्छे दिन्छ त्यतिकै है। त्यही गर्नु होला। भ्रष्टाचार तपाईँले गर्न भ्याउनु भएको छैन, गर्नु भएको छैन होला। अब बोल्ने काम चाहिँ गर्नु पनि गर्नुहुन्न तपाईँले होइन, नगर्नुहोस् क्या होइन। आफूलाई खाना पुग्ने सम्पत्ति तपाईँको होला नहोला आफ्नो ठाउँमा छ होइन। तपाईँ के गर्नु भने नि यो भ्रष्टाचार भएर यो काम नबनाए अहिलेसम्म। अब भ्रष्टाचार तपाईँले गर्नु भएन, तपाईँले त गएर बोल्न सक्नुहुन्छ नि त। कसैलाई समातेर ल्याएर किन गर्नुहोस् भन्न पाउनुहुन्छ नि त। तपाईँसँग त्यो अधिकार छ नि त अब त होइन। हामीले पनि गएर भन्न नमिल्ला, तपाईँले त भन्न मिल्छ नि त। त्यही भएर तपाईँले जिताएर पठायो, गर्नु त्यति है।
गर्न सक्ने, उसले प्रेसराइज त गर्न सक्नु पऱ्यो नि। उसको आफ्नो एक्लो एक्लो बोली नभए पनि हामी जनतालाई त उठाउन सक्नु पऱ्यो नि। जस्तै अब सदस्यजीले भने जस्तै ठिकै छ, म अगाडि उभिन्छु, तपाईँहरू पछाडि उभिएर साथ दिनु न भनेर उसले पनि त भन्न सक्थ्यो होला नि। कृष्णहरि थापा मेयर हुँदाखेरि चैतको 15 गते, यो अघिल्लो सालको चैतको 15 गते हाम्रो आन्दोलन भएको थियो, मलाई राम्रोसँग थाहा छ। चैतको 15 गते आन्दोलन भएको र कृष्णहरि थापाले फोन गरी गरी चैतको 19 गतेदेखि काम सुरु गर्छु, यो काम म अब यो चैतको 19 गते सुरु गराएर म 10-15 दिनमा यो कामलाई जसरी पनि सकाउँछु भनेर हामीलाई कमिटमेन्ट गरेर जानुभएको थियो। लास्टमा उहाँको 5 वर्षको कार्यकाल सिद्धियो, तर यो बाटोलाई उसले छुन पनि सकेन, केही गर्न पनि सकेन। नगरपालिका यहीँ छ, यो बाटो ऊ 24 घन्टा हिँड्ने बाटो हो। यहाँ सबै पार्टी देखियो, सबै व्यक्ति देखियो होइन, सबै मै हुँ भन्ने मान्छे पनि देखियो। तर जब यो 200 मिटरको बाटो पिच गर्नलाई यिनीहरूलाई 11 वर्ष लाग्छ, यिनीहरूलाई 5 वर्षको कार्यकाल सिद्धिन्छ, तर यो जब 5 वर्षको बाटो पिच हुँदैन। म यो मेरो यहाँ 1.5 करोडको सम्पत्ति नोक्सान भएको छ यो बाटोले गर्दाखेरि। मेरो घर गएको छ, मेरो जग्गा गएको छ, भ्यालुएसन हेऱ्यो भने त्यसको 1.5 करोडभन्दा माथि होला। मैले त्यो छोडिदिएको छु, मैले त्यो फुटाएको छु होइन। हामीले यदि हाम्रो कारणले कसैलाई रोकटोक भएको हो ठिकै छ, हाम्रो अर्को एउटा वे हामी निकाल्न सकौँला होइन, हाम्रो फ्यामिलीबाट अर्को एउटा वे निस्केला। तर ठिकै छ, यदि यो घरले गर्दा कसैलाई अप्ठ्यारो पऱ्यो भए हामी भत्काउन तयार छौँ भनेर म आफै कागज लिएर ल भत्काउन, ल भत्काइदिनुहोस् भनेर कागज लिएर म आफै गएको। सडक यतिसम्म पीडा भएको छु क्या मैले। सडक कति उफ्रु, हामी जनता कति उफ्रिनु? ए बाबा, हाम्रो काम होइन नि यो त। हामीले तपाईँहरूलाई पठाइसकेपछि तपाईँहरूले त्यो त तपाईँहरूले हेर्नु पऱ्यो नि।
होइन, ल ठिक छ। होइन, अब हामी अन्तिम अन्तिम क्षणमा आइसक्यौँ होइन।
अब त
मैले भने 95% काम सिद्धियो, अब 5% काम बाँकी छ होइन।
यो देशको सिस्टम चाहिँ के हो क्या, यहाँ जिताउने पनि जनता, पैसा तिर्ने पनि जनता, नोक्सान भोग्ने पनि जनता, दुःख कष्ट भोग्ने पनि जनता, अनि फेरि बाटो बनाउनु पर्छ भने उफ्रिने पनि जनता।
सुन 95%लाई एकछिन त्यो
यो कहाँको नियम हो, यो कहाँको सिस्टम हो यो? के सबैजना घुसिया भएर यस्तो भएको हो?
होइन, हरेक पटक उहाँहरू लिडर हुन्छ, हामी चिमोट्नु र निमोट्नु मात्रै आउनुपर्छ
होइन,
विकसित राष्ट्र सबै, यहाँ सुन्नु त, विकसित राष्ट्र सबैले चाहिन्छ, अमेरिका चाहिन्छ, अस्ट्रेलिया चाहिन्छ, जापान चाहिन्छ, हामी सबैले त्यो चाहिन्छ। तर त्यहाँको जस्तो सिस्टम हामीले किन निकाल्दैनौँ? त्यहाँको जस्तो सिस्टम हामीले किन त्यो निकाल्दैनौँ भने क्या, हामीलाई विकसित राष्ट्र चाहिन्छ, तर विकसित राष्ट्रको जस्तो काम चाहिँ हामीले किन नगर्ने? के यहाँ अहिले अमेरिकामा यस्तो बाटो भएको भए त्यहाँको जनता उफ्रेर यहाँ बाटो बनाउँदै हिँड्न जानु पर्थ्यो? यहाँ हामी हाम्रो काम छोड्ने, हामी कर तिर्ने, फेरि जसलाई हामीले जनप्रतिनिधि बनाएर पठायौँ उनीहरूको काम हामीले गरिदिने। कृष्णहरि थापाले कमिटमेन्ट दिएर पिच गराउँछु भनेर भनेको यो बाटो लास्ट आएर अहिलेसम्म पनि यो बाटो बनाएको छैन।
ए साजन, त्यो दुःख पीडा आफ्नो छँदैछ होइन। अब
त्यसलाई छोडौँ होइन। अब यस्तो हो क्या, संसदबाट हुन नसकेको कुरो होइन, संसदबाट हुन नसकेको कुरो यो रोडबाट नै हुने हो रहेछ।
हाम्रो आन्दोलन जारी
विगतमा हामीले पनि हेऱ्यौँ, यहाँ हामी यहाँ छौँ भनेर उनीहरू रोडमा किन आए त भनेर भन्दाखेरि संसदबाट हुन नसकेको कुरो सायद रोडैबाट हुँदो रहेछ। हामी अब रोडमा आइसक्यौँ होइन, म आइसकेँ, तपाईँहरू अब बन्द गर्नलाई पछाडि बस्नुहोस् नबस्नुहोस्, म जहिले पनि अगाडि हुन्छु। सक्नुहुन्छ साथ दिनुहोस्, सक्नुहुन्न आफ्नो काम छ भने आफ्नो काममा जानुहोस्।
त्यो साथ दिनु भएर त बन्द गराइने बिहानदेखि होइन र।
अब यो बन्द खोल्ने कुनै पनि कारणै छैन र खोलिँदा पनि खोलिँदैन, तबसम्म खोलिँदैन जबसम्म यो बाटो बन्दैन। मैले त्यति बेला पनि प्रतिबद्धता गरेको थिएँ, मैले सक्नेसम्म म गर्छु, मैले सकिनँ भने म जनता सामु नै आउने हो, तपाईँहरू मेरो पक्षमा उभिदिनुपर्छ।
र यसको कुराको अगाडि बढाउने काम चाहिँ म गर्छु भनेर मैले भनेको थिएँ। म आज यहाँ छु, म तपाईँहरू समन्वय बस्छु र हाम्रो प्रतिनिधि सभा सदस्य त्यसै गरी प्रदेश सभा सदस्यज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, हामीले जिम्मा लिइसक्यौँ होइन, जनमतले हामीलाई जिम्मा दिइसक्यो, अब हामीले यो जिम्मा लिनुपर्छ। सकिन्छ भने तपाईँहरू पनि आउनुहोस्, हामी सँगै बसौँ। त्यति नै भन्दै अहिले हामी फेरि पनि आन्दोलनको लागि आन्दोलनतिर लाग्ने नै हो।
त्यसले गर्दा सबै मान्छे यता तानिए, उतै जाउँ न, बन्द गरेर
अनि घर जानुपर्छ नि फेरि।
के ताल छ एक्लैले के गर्नु?
कुरा गर्ने नि भने नि काम गर्ने नि।
एम्बुलेन्स गइरहेछ है, एम्बुलेन्स पास भइरहेछ है, एम्बुलेन्स पास भइरहेछ।
कमसेकम 1 वर्ष भइसक्यो। एम्बुलेन्स त दिइरहेको छ हामीले, एम्बुलेन्स दिएको छ आजदेखि। आज चाहिँ हामीले दुधको गाडी पनि पठाएको छैन।
एम्बुलेन्स र बिहाको गाडी छोडिदिइरहेको छ।
एम्बुलेन्स बिरामी खुट्टा लङ्गड भएको भाँचिया हेरेर पठाइदिइरहेको छ। अब कृष्णहरूलाई फोन गरेको, उहाँको फुर्सद छैन अरे, मिटिङमा छु अरे, मिटिङ सिद्ध्याएर एकचोटि आउँछु अरे। के उसलाई उपेन्द्रले डाइरेक्ट त्यो हो, रेकर्ड पनि गरिरहेको छ। होइन भनेदेखि तपाईँहरूले मलाई समन्वय गरेर चाहिँ नि समन्वय गरेर पो बन्द गर्नुपर्छ अरे। उहाँले के उसलाई बन्द गर्नलाई म सल्लाह गर्न जानुपर्ने हो नगरपालिकामा। नगरपालिका 10 वर्ष थाहा छैन यो पिच गर्नुपर्छ भनेर। होइन, नगरपालिकासित त्यो तालमेल छैन भने किन उनीहरूले 19 गतेदेखि चाहिँ हामी 22 गते पिच सिद्ध्याउँछु भनेर सूचना निकालेको त नगरपालिकाले, होइन भन्नुहोस् त। हजुर यहाँनिर बसेर इन्टरभ्यू गरिदिनुहोस्, सबै साथीभाइ यहाँ आउँछन्, यहाँ मास पनि हुन्छ हाम्रो, न त यहाँ मासै घट्यो कि उता सबै दौड्यो कि के किन भनेर।
यो जङ्गलमा हामी फस्दै नबस्यौँ क्या, बुझ्नु भएन? म चेतिसकेँ क्या। हिजो अस्ति डिरेक्ट कुरा भएको भने मैसित हो होइन, विज्ञप्ति निकालिदिनु भन्यो, आग्रह गर्यो, हामीले निकालिदियौँ होइन।
हो हो,
तर विज्ञप्ति नै भ्यालुलेस हुन्छ भने हामी अब जाने कहाँ त? ए भगवान्, हामी जाने कहाँ के
त्यही त। ठेकदारले नि तपाईँलाई निकालिदिनु भन्नुभयो होइन त?
भन्नुभयो
बाटो छैन, बाटो छैन।
होइन, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार यो त अति नै होइन त्यो ठाउँमा त।
होइन क्या, बारम्बार के कतिन्जेल क्या अब।
ल बारम्बार तपाईँको अनि
हो
ल एकचोटि दुईचोटि भयो त ल सुरु सुरुमा हो भन्न सक्दैन, बारम्बार भएको छ भएको
र म तपाईँलाई नै आग्रह गर्न चाहन्छु, तपाईँ पनि नवनिर्वाचित हुनुहुन्छ होइन, युवा नै हुनुहुन्छ। यिनीहरूको यो जङ्गलमा तपाईँ फस्दै नफस्नु क्या। यिनीहरूको यो त्यो के अरे डेलिगेसन जाँदैमा यिनीहरूले जुन आश्वासन दिन्छ नि, त्यो आश्वासनमा फस्नु नै गलत हो रहेछ क्या।
हो,
त्यो आश्वासन त हामीले 10 चोटि पाइसक्यौँ।
पाइसक्यौँ क्या
है, भोलि हुन्छ पर्सि हुन्छ भनेर है।
होइन। फेरि हामी नकुर्या पनि होइन क्या, पहिला भन्छ 7 गते हुन्छ भन्ने कुरा भयो होइन, त्यसपछि 17 गते हुन्छ भन्ने कुरा भयो होइन, हुँदा हुँदै 22 गते भनेपछि अब त पक्कै हुन्छ होला, हामी 100% भएर बस्या हो क्या।
हामीले त यहाँ भाइको मुख हेरेर मात्र हामीले छोडेर बसेको क्या अहिलेसम्म।
यहाँ मैले यति कन्ट्रोल गरेर राखिरहेको थिएँ होइन, अब त्यो मेरो बाहरको कुरा भइसक्यो क्या।
हो
अब म सक्दिनँ, म आफै उभिन्छु। भोलि यो कुराले मैले कुनै काहीँ गएर पनि ठक्कर खानु परेछ भने म खान्छु होइन, तर म आज जनतासँग उभिन्छु, जनमतले आएको हुँ, जनताको लागि आएको हुँ, जनतासँगै उभिन्छु। तपाईँलाई नि मेरो विनम्र आग्रह, यो बाटो खोल्नको लागि तपाईँ पनि पहल नगरिदिनु होला। यति नै हो भन्ने के छ र अरू? अब अरू जो जतिले पनि यहाँबाट होइन अलिकति समस्या भोगिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो हृदयदेखि नै यस वडा मार्फतै, यहाँको वडावासी मार्फतै उहाँहरूलाई हामी सरी भन्न चाहन्छौँ होइन, we are very sorry त्यसको लागि। तर केही दिन कुर्नै पर्ने भयो, केही दिन हेर्नै पर्ने भयो, त्यति नै हो हामीले भन्न सक्ने र हामीले गर्न सक्ने। हाम्रो अन्तिम स्थिति यही नै हो। यस्तो आमाहरू हुनुहुन्छ, उहाँहरूको घर यहाँ छेउछाउमै छ, धुलोले यस्तो भइसक्यो, कस्तो भइसक्यो के भन्ने क्या, त्यो शब्दै छैन क्या, कहाँसम्म जाने त्यो धुलोले यस्तो भयो भनेर भन्नलाई।
15 दिन भयो अहिलेसम्म रुगा सन्चो भएको छैन, यस्तो पनि अति नै भइसक्यो, अति नै।
अब हेर्नु सक्छौँ, म अझै पनि सक्छु, म तपाईँहरूलाई भन्छु अझै पनि यहाँ पानी हालेर धुलो नउडाउने वातावरण बनाउनु म अझै पनि सक्छु। नगरपालिकासँग हामीसित ट्याङ्करै छ, तर पानी हाल्ने मात्रै समस्याको समाधान होइन, होइन विकल्प।